सेवा सबैजनालाई नमस्ते। आज चाहिँ म बारीबाटै भिडियो स्टार्ट गर्दैछु। अनि म मम्मी पनि हुनुहुन्छ यता। मम्मीले चाहिँ इस्कुस टिपेर ल्याइसक्नुभयो, किनभने हामी अब इस्कुस पकाउँदैछौँ, होइन त मम्मी? इस्कुस मिठो खालको छ, यो फुक्को खालको छ कि, त्यही भएर इस्कुस बनाउन लागेको।
इस्कुस भाङ्गाङ्गा नि चाहिँ यङ्गा नान्दिसेको इस्कुस पकाउनु लागेको।
मम्मीले चाहिँ मलाई कडाकडी गर्नुहुन्छ, के गर्नु र साथीहरू। घाम चाहिँ कति मजाले लागेको छ हौ, तर मलाई चाहिँ आज टाउको दुखेर अघि भइरहेको छ।
यति मात्रै होला इस्कुस त नि।
यो चाहिँ लसुन साग अनि चौसुर पनि छ, अनि प्याजको दल साग। अब मम्मी चाहिँ के टिप्न आँट्नु भयो भने बनमारा।
अलिक पुगेन। एउटा पनि लगाउनु पर्यो भने।
मम्मी लाग्नुभयो इस्कुस टिप्नलाई।
ऊ तलभित्र कम्ती छैन, यहाँको हावाले खाएको।
इस्कुस झऱ्यो। अहिले पो त फुल त दामी दामी फुलेको छ त हाम्रोमा त। घाम यस्तो मजाले लागेको छ। म चाहिँ यहाँ अम्बक तास्दैछु, मम्मी चाहिँ आज क्यामेरा हुनुभएको छ। यहाँ चाहिँ हाम्रो इस्कुस पाक्दैछ। मम्मीले चाहिँ यहाँ सुँगुरको खोर सफा गर्नुहुँदैछ, तर गरी पनि सक्नुभएछ। हाम्रो खानेकुराहरू चाहिँ यहाँ छ। यो चाहिँ पसिना पनि आइसक्यो। हामीले चाहिँ खाइ पनि सक्यौँ। एउटा अम्बक छ, यो काटेको, त्यो काटेको पनि खाइहालिदिन्छु, किन नाश गर्ने होइन। नहुँदा कम त मिठो हुँदैन, अर्को घरबारी छ र वास्तै हुँदैन। एउटा मात्रै खाइसक्यो, कत्रो ठुल्ठुलो छ कि अम्बक। एउटा चिज देखाउँछ है त। यो चाहिँ मेरो र मम्मीको पेवा, अनि यो चाहिँ पापाको। मम्मी पाक्यो? अब मम्मी चाहिँ साग टिप्नु हुने अरे। हाम्रो मम्मीले चाहिँ साग टिप्नु हुँदैछ।
सधैँ जस्तो साग नरोपेको है।
घाम चाहिँ कति राम्रो छ आज। भाङ्सा।
छेम्छु त भाङ्सामा।
म चाहिँ खाँदैछु। हुन्छ मम्मी, त्यसो भएको। हाम्रो चाहिँ इस्कुस पनि पाकिसक्यो, भटमास पनि पाकिसक्यो, होइन मम्मी?
भाङ्सा नै हान्छ भने।
अब चाहिँ भने घर जानुपर्ने हुन्छ, पाकिसक्यो। अब चाहिँ भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बाई बाई।
अब चाहिँ सबैजनालाई बाई बाई।